आज मेको 4th, 2026, एलटमेन्टमा आएको आज फोर्थ डे। थर्ड डेमा चाहिँ धेरै काम गर्न पाएनौँ, अलिकति मल छरेको थियौँ। तर बिचमा हाम्रो प्लान के चेन्ज भयो भने जुन हिँड्ने बाटो राखेको थियौँ, यो हिँड्ने बाटो चाहिँ अलिक अग्लो भयो, जसले गर्दा चाहिँ साइड साइडमा जुन बेड छ, बेडमा चाहिँ पानी जम्न सक्छ भन्ने सल्लाह भएर चाहिँ फेरि यो हिँड्ने बाटोलाई पनि होचो बनाउनु पर्छ, जसले गर्दा चाहिँ पानी यता निकासा होस्, बगोस् भन्ने भएर त्यो बेड पनि फेरि खनेर लगभग लगभग सकिन लागेको छ। आरो पनि सब काम गर्न आएको छ, बेल्चा चलाउने, गैँती चलाउने, पानी हाल्ने, अझ पानीको पाइप पनि ल्याएर पानी छर्दैछौँ। निर्वाणी दुवैजना चाहिँ हामीले रेडी गरेको बेडमा पानी हालेर सिँचाइ गर्दैछ। केटाकेटीलाई चाहिँ जस्ती ल्याएको प्यालेटमा चट्टै यसो ओछ्यान राखेर बस्ने, चियासिया खाने पनि ठाउँ भयो, टेम्पोरेरी नै भए पनि। र दिव्यांशुले फिफ्थ नम्बरको प्लटमा चाहिँ पानी राख्दैछ, भिजाउँदैछ, निर्वाणीले हेल्प गर्दैछ। अब लास्टको यो एकवटा बाटो बाँकी छ, आरबले बेल्चा लगाउँदैछ। यति सकेर आज काम हामी कम्प्लिट गर्छौँ। निर्वाणीले पनि सिँचाइ गरेर पानी हालेर चाहिँ हेल्प गर्दैछ। आफू पनि पुरै पानीले भिजिसक्यो, स्विमिङ गरे जस्तै। अलमोस्ट आठवटै प्लटमा खनेर यहाँ बाटो बिचमा अलिकति गहिरो देखिन्छ, पानी बग्ने यो निकाले जस्तो नि हो। अब लगभग फाइनलै भयो। आज अलिअलि अब यसरी भिजाउँछौँ। मोस्ट प्रोभाब्ली अर्कोपल्ट आउँदाखेरि चाहिँ बाबु यता गर, बाबु निर्वाणी यतापट्टि गर, यता गर, हेर न नसुनेको।
अब अर्कोपल्ट रोप्ने।
अर्को पटक चाहिँ अब लगभग लगभग रोप्नलाई रेडी गर्ने हिसाबले गर्नुपर्छ। माटो थपेको भएर अलिकति मल थप्नुपर्ने हुनसक्छ।
पर्दैन बाबा।
ओके, अब यसरी नै यो चाहिँ अब पानी चाहिँ यिनीहरूले केटाकेटीले धेरै पानी राखेर जमायो, यसलाई चाहिँ हिँड्ने बाटो हुन्छ। मजाले मिलाउँछौँ अनि नेक्स्ट टाइम चाहिँ अब रोप्छौँ। ल, आज डे 4को फाइनल काम चाहिँ 1, 2, 3, 4, 5, 6, 6 नम्बर प्लटमा प्रमिलाले हाल्दैछ र 7, 8 सबैमा चाहिँ बाटो पनि अलिक होचो बनाएर खन्यौँ र पानी मजाले सबैतिर राख्यौँ। सकेसम्म अब अर्कोपल्ट आउँदा चाहिँ रोप्ने गरी। केटाकेटी पनि अब जान रेडी हुँदैछ। अब हामी पनि सरसफाइ गर्ने अनि घर जाने।
अरू त्यो
आज मेको 5 तारिक 2026।
होइन, ठ्याक्क गरेको कि।
हामी अलोटमेन्टमा आएको पाँचौँ दिन। आज अर्पणा प्रशान्त पनि एलोटमेन्टमा चाहिँ हलिउन आइपुग्यो। अर्पणाले यता 2 नम्बर बेडमा प्याज रोप्दैछ।
प्याज।
उसको पनि फेरि जीवनको पहिलोपल्ट अरे।
अब अर्पणाको बर्थडे सेप्टेम्बरमा खाने बेला हुन्छ यहाँ।
यो 1 नम्बर प्लटमा चाहिँ प्रमिलाले हङ्गेरियन आलु रोप्यो।
बाबा, मेरो आइडिया के गरेको भन्दाखेरि, सुन्नु न, आइडिया के गरेको भन्दाखेरि सिमीहरूको झ्याङ हुन्छ नि त, जस्तै फर्सीहरूको, त्यो अगाडि अगाडि कम्पोस्ट हामीले मल बनाउनेको नजिक राख्यो भने त्यो झार हामीले पन्च्याउँदाखेरि धेरै हिँड्नु पर्दैन कि। त्यही भएर मैले यहाँ चाहिँ रुख न के अरे झ्याङ नआउने खालको गरेर जस्तै प्याज,
यो एकछिन छोटाइदिन्छु है यहाँ।
यहाँ पुरै खनाउ, पुरै खनाउ, पुरै खनाउ।
आलु भयो, सजिलो हुन्छ नि यहाँ चुज गरेको है।
होइन, पुरै
ल ल ल।
किन हुने अरू पुरै।
ल, यो प्याज चाहिँ अर्पणाले रोप्दैछ। दुई लाइन सकियो।
काट्न पर्दैन कि, माटोले पछि भरिन्छ त्यसलाई।
होइन, त्यो मैले गाडेको होइन, ट्याक्क यसो अड्काएको हो।
काट्छ। पुर्ने माटो हुँदैन।
हुन्छ।
त्यो खाल्टोमा टेक्छ कि।
ए, यता टेक्दै आउने?
अँ, टेक्दै टेक्दै राख्छ कि, अँ, त्यसरी।
पर्खनु, म यताबाट आउँछु त्यसो भए।
त्यसरी राख्छ भने।
बरु यसरी यसरी राख्दै जाने।
अँ, त्यसरी राख्छ भने। बुझ्यौ?
तिमीहरूले कस्तो आइडिया दिएर हामीलाई।
म तर यसरी नै ठिक लाग्यो।
यता गर्दा यता पनि ढ्याक्दैन, जता यतापट्टि पनि झर्छ नि तिमीले।
अँ।
अगाडि बढ्नुभन्दा पहिले।
त्यो त हो। यो त हङ्गेरियन आलु अरे बाबा, सेप्टेम्बरतिर खाने।
अर्पणाको हो।
मेरो बर्थडेमा खाने सेप्टेम्बरमा। ल बर्थडे ट्रिट यही हुन्छ है अब। आलु मलाई मुस्ताङ आलु जस्तो एउटा मिठो बनाउन आउँछ नि तर।
त्यो त अहिले भरेर चारैजना भरेर लिएर आउँछ। तल तल गऱ्यो भने चाहिँ जरा खोल्छ नि त फेरि।
धेरै पानी हाल्नु पर्छ कि के होला?
ठिक्क छ।
अलिक टाढाबाट हाल्नु पर्ने कि हामी धेरै नजिक भयो।
अँ, त्यो यताबाट हाल न।
बेल्चाहरू अर्पणा, बेल्चाहरू झिक्ने भनेको थिएँ कि मैले, अनि अटाइहाल्छ नि त्यो खानेकुराको एउटा ब्याग त हो भनेर नगरेको काम लाग्यो है।
ल आलु लगाएको ठाउँमा पानी राख्ने काम भयो, हुँदैछ। सेकेन्ड नम्बर बेडमा चाहिँ प्रशान्त र अर्पणाले प्याज रोप्यो, अब माटोले छोप्ने, त्यहाँ पनि पानी हालिदिने।
अर्पणाको जिन्दगीको पहिलो खेती है।
हो।
आज हामी बारीमा आएको छैटौँ पालि है, 6 पालि। यहाँ एक गोलभेडा, काँक्रो, कुर्जेट रोप्ने हो।
मेको 9 तारिक
मेको 9 तारिक अनि घाम लागेको दिन। यो फर्स्टमा हामीले आलु रोप्यौँ। प्रशान्त, अर्पणा अनि हामी दुईजना, चारजनाले रोप्यौँ यहाँ आलु, त्यहाँ प्याज छ। अब यता यो अहिले ल्याएको रोप्छौँ। अनि सिमी उम्रिँदै उमारेको छौँ होइन। अब त्यो बिस्तारै अर्को 2 हप्तापछि लाग्छ होला उतापट्टि रोप्ने। अनि बिउ जमाउनलाई ढिला भयो, यसरी धेरै थाहा छैन कति बेलामा उमार्ने भनेर। अनि त्यो चाहिँ मार्केटबाट लिएर आयो किनेर लगाउने। बाटो छोपिएको छ अनि बाटो निकाल्दै हुनुहुन्छ उहाँले। अब उहाँलाई जे कुरा पनि पर्फेक्ट चाहिन्छ। ल बाटोमा मलाई भयो यत्तिकैले काम चल्थ्यो, उहाँलाई अब नापेर अब पर्फेक्ट गराउनु पर्ने छ। अरूले उमारेर खाने बेला भइसक्यो उपल्लोपट्टिको भाइहरूले, हामी चाहिँ यहाँ डेकोरेसन गर्दै ठिकै छ।
प्याज चाहिँ जस्तो त्यस्तै रहेछ,
अहिले एकैचोटि कहाँ हुन्छ त नि, पानी राखेर भिज्नु पऱ्यो, बरु 2 दिन त भयो। अब छोपिदिनु है,
छोपिदिन्छु।
यस्तो साह्रै डेकोरेसन पनि गर्न त पर्ने होइन हौ।
बाङ्गो टिरो देखिन्छ नि,
मलाई पनि धरानको बोली आएछ बाबा हौ भन्ने।
पछि हेर्दा कम नराम्रो देखिन्छ है।
कम नराम्रो कि कम राम्रो। प्याज त उस्तै रहेछ त, रोपेको पहिला 2 दिन भएको छ अनि एकैचोटि कहाँ उम्रिन्छ त नि। यहाँ यसरी पानी लगाउनु पर्छ बेला बेलामा। खन्दा निस्कियो। ल भयो बाबा, साइड डेकोरेसन पनि चाहिँदैन। ल हेरे अपोलो भाइहरूले हामीले खनेर सुरु गर्दा स्टार्टै थिएन, उहाँ एकदम फास्ट सिमी रोपिसक्यो है यताको तल पल्लो छिमेकी भाइहरूले।
उनीहरूले रेडिमेड ल्याएर रोपेको छ होइन।
होइन घरमा उमारेको थियो कि हामीलाई थाहा भएन नि त, उहाँले चाहिँ पहिला गरिराख्नु भएको भएर आइडिया भयो। तर पनि यो के भन्छ मे महिनाको लास्टसम्ममा बिउ छर्न मिल्छ भनेर यसो सर्च गर्दा देखेको थिएँ। त्यो हिसाबमा हाम्रो ठिकै हुन्छ होला। अब उमारेको छौँ, अब 2-3 हप्तामा तयार हुन्छ होला।
प्रमिलाले चाहिँ यहाँ टमाटर होइन, टमाटर रोप्दैछ थाङ्रा लाएर बेड नम्बर 3 मा।
यो टमाटर, यो हाम्रो टमाटर।
ल
अब यता गोलभेडा रोपियो, अझै बाँकी नै छ आउनलाई। अब यता काँक्रो रोप्ने। ल अब यता हेर्नु त, पर्फेक्ट।
काँक्रा हो यो,
काँक्रा भनिन्छ कि काँक्रो
एउटा
घरमा पनि छ, अलिकति के अरे बिरुवा बढ्दैछ, अनि अलिकति बढेपछि ल्याउने।
काँक्रा भने कि काँक्रो भने कि
अलिकति प्रेस गरिदिनु है, माटो जरा समात्न हेल्प हुन्छ। अनि यतापट्टि कोर्जेट छ अर्को, कोर्जेट चाहिँ उता छेउछेउमा लगाइदिनु अर्को अर्को।
यो त दुई त्यो यसरी त्यो स्कुप ल्याउनेवाला ल्याउनु पर्ने रहेछ।
अलि अलि चाक्लो गर्नु अनि जरा नि फैलिने हेल्प हुन्छ। त पहिला खनि नै सकेको। यो चाहिँ कोर्जेट हो है। कोर्जेटलाई नेपालीमा के भन्छ हो?
नेपाली नामै छैन यो, हेर्दा के अरे फर्सीको गट्टा जस्तो छ, तर फेरि साइज फेरि काँक्रा जस्तो हुन्छ।
यता हेर्नु त।
नेपाली बहिनीले मात्रै उहाँको फर्सी खास जस्तो हुन्छ, अलिअलि कट्टा हुन्छ।
हल्का थिच्नु भयो भने धेरै पर्दैन। अब अर्को यो डिरेक्सनमा गर्नु, ए अपोजिट डिरेक्सन।
कहाँ
अलिअलि गर्दै गर्ने। अब घरमा सिमीहरू फलेपछि टन्न ल्याउनुपर्छ। ल
त्यो चुटी लिएर आउनै पर्ने रहेछ।
पानी राख्दा आनन्द लाग्छ। अब यो दुइटा काँक्रो हो, यताको कोर्जेट त गोलभेडा। अब सिमी चाहिँ बिस्तारै आउँछ टन्न। सिमी चाहिँ उताको बाटामा लगाउने। सागलाई ढिला भयो कि साथीहरूसँग बिउ लाउनुपर्छ। अस्ति नेपालबाट पठाइनु भएको सकियो, सेप्टेम्बरमा लगाउनु पर्छ भनेर लगाएको, तर चिसोले हुन त हुँदो रहेछ, तर त्यस्तो खासै चाहिँ भएन, सायद आइडिया नभएर होला। धागोको यसरी लगाइदिएको छ। पात माटोमा नछोस् भनेर यसरी काठको टुक्राहरू राखिदिएको, उनीहरूले हुर्किएपछि अलिक ठेको लगाउने। के बोल्नुहुन्छ? के बोल्नुहुन्छ?
के बोल्नु छ? पानी भयो कि हौ?
भयो होला, धेरै पनि चाहिँदैन।
यसमा हालिदिनु एकछिन, यो पल्लोपट्टि
हजुर मैले राखिसकेँ, तर फेरि एकपल्ट सर गरिदिनु। पानी त जति राख्यो सोच्छ, किनभने पानी परेको छैन नि त आकाशबाट।
पानी परेको छैन, हामी सधैँ आउँदैनौँ।
सधैँ आउनु पनि नमिल्ने, नभ्याउने। फेरि आएको बेला जबरजस्ती एकैचोटि राखेको त भएन। अब फेरि होइन, राख्ने भनेर टु मच राखेर पनि भएन नि त। फेरि घाम पनि छ, सुकिहाल्छ एकछिनमा त। पानी राख्दा चाहिँ मलाई आनन्द आउँछ। हामी पनि घरमा अजीहरूले पानी लगाऊ भन्दाखेरि चाहिँ यसरी पाइपले लगाउँदा रमाइलो खेले जस्तै लाग्थ्यो। ल आजलाई यति नै हो। अरू थप थप गरिँदैछ।